अहिले फेरि गाउँतिर मकैको सिजन छ कि, मकैबारी गोराम गोराम भन्ने फेरि गीत यही बेला निस्किएको छ है। आम्मा, मकैबारी गोराम गोराम चाहिँ कसैले नगरौँ है, नगरौँ। ए त्यहाँ त कस्तो डर लाग्ने मान्छे हो यहाँ के कस्तो हेर्दै कस्तो डर लाग्ने मान्छे। मलाई चाहिँ ठ्याक्कै सानोको याद आयो क्या, हामी स्कुल जाने बेला चाहिँ हुन्छ नि, अब हामीलाई त कसैले नमस्ते गर्दैन थियो होइन, किनकि हामी सानो थियो, उल्टै हामीले गर्नु पर्थ्यो। त्यही भएर चाहिँ हामी बाटोमा जाने बेला यस्तो प्लान हुन्थ्यो होइन, नमस्ते गर, नमस्ते गर, नमस्ते गर, नमस्ते गर। अहिले चाहिँ मैले यति बनाएँ, यति बनाएँ, अब यति मात्र लिएर त के जानु है। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new another vlog. आज भिडियो उजा एकछिन जस्तो तपाईँहरूलाई स्वागत छ। अनि यो चाहिँ मेरो आज गाउँ लास्ट दिन हो, भोलि त म काठमाडौँ गइहाल्छु। त्यही भएर चाहिँ अब यसो काठमाडौँ जानको लागि सामानहरू चाहिँ सामान हुनाले थम्बनेलमा देखिसक्नुभयो होला, निगुरोहरू टिप्न जाने। अनि निगुरोहरू टिपेर टक्क प्याक गरेँ नि, अनि भोलि बिहानैखेरि हामी निस्किनुपर्छ। अनि अहिले चाहिँ म मकै ठेसर लगाएर आएको, ओभर चिलाइरहेको छ कि हातभरि। हामीले त्यो मकै चाहिँ ठेसर त पहिल्यैदेखि लगाउँथ्यौँ, यहाँ यतातिर पोकोटो पनि उठ्छ चिलाउँदा चिलाउँदा। अनि हामीले चाहिँ यो मकै ठेसर चाहिँ हामीले पहिल्यैदेखि लगाउँथ्यौँ कि, एकछिन लुक्न बोल्न दिएन, पहिल्यैदेखि गर्थ्यौँ। अनि पहिल्यैदेखि गर्दाखेरि चाहिँ डिउ भन्ने चलन चाहिँ बिस्तारै आएको हो कि। अनि डिउ सिउ अहिले चाहिँ डिउ हुन्छ, अनि डिउ खाने चिसो होइन, काम गरेपछि गर्मीमा डिउ खाएपछि चिसो। अनि पहिला पहिला हामी सानोमा हुँदाखेरि चाहिँ हामीले चाहिँ यो रमाइलोको लागि लिन्थ्यौँ कि, अब लाइक मकैहरू ठेसर लाउने, अनि मकै धेरै पारेपछि माथि चढेर अनि गुल्टी हान्ने, मकैमा खेल्थ्यौँ कि। अनि अहिले बिस्तारै ठुलो भएपछि बुझ्यौँ होइन, यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ अब गाउँभरि ठेसर लाउँदाखेरि एउटा एउटा गाउँहरू छुट्याएको हुन्छ नि त। अब जस्तै यो गाउँको अर्कै नाम हो भने त्यो गाउँको अर्कै नाम हुन्छ नि त। अनि यो गाउँमा चाहिँ अब ठेसर कतै लगाइसक्यो भने अनि हामी चाहिँ सबैजना टक्क जान्छौँ, अनि साथमा हातमा हात बढाएर चाहिँ काम गर्छौँ होइन। यो चाहिँ के भन्छ भने यसलाई पालो पैँचो भन्छन् कि, त्यही हो होइन। अब अहिले हामीले उता हाम्रो उता बुवाकोमा गएर ठेसर लगाएको, अनि ठेसर लगाएपछि अब हाम्रोमा ठेसर लाउने बेला पनि उताबाट आइसिन्छ। अनि यसरी नि त समाजमा टक्क मिलेर बस्यो भने त एउटा समाज हुन्छ नि होइन।
साथीहरू, आज हामीले यो कलेलाको।
चुप न एकछिन, एउटा समाज बन्छ होइन मिलेर बस्यो भने। सो त्यही हो, अहिले चाहिँ म फ्रेस हुन जान्छु होइन, ओभर चिलाइरहेको छ। अनि फ्रेस भएर चाहिँ हामी निगुरो टिप्नतर्फ लाग्छौँ खानासाना खाएर। ल अब त बोल ल, यता चाहिँ बोल्ने बोल्ने भनिरहेको थिएँ, ल के बोल्ने भन् ल।
हाई फ्रेन्ड्स, गुड मर्निङ। मेरो नाम हो रोशन दाई।
मेरो नाम हो रोशन दाइ रे। भन् ल, छिटो छिटो भन्न यहाँ।
अनि यहाँ चाहिँ हाम्रो बिहे भएको अनि भोजहरू पनि खाएर अनि सन्नी काकुको बिहे भएको बेहुली पनि आयो। अनि
आज के खानु तरकारीमा?
आज तरकारीमा यो करेलाहरूको सब्जी अनि।
करेला अनि यो परवल हो। सो त्यो अहिले चाहिँ म फ्रेस हुन्छु है। सो अहिले चाहिँ म मस्त फ्रेस भइसकेँ। फ्रेस भएको जस्तो त देख्नु भएको छैन होला, घाम यस्तो छ है। नुहाएर कपाल यसरी सुकाएर एकछिन बसेर भिडियो अन गरेको। अनि हाम्रो ठाउँमा चाहिँ एकदम हराभरा छ कि यहाँ ओए बवाल छ नि। अनि अहिले यो बेला भनेको चाहिँ साँपहरू ओभर हिँड्छ क्या गर्मीमा होइन, हावा खोज्दै चिसो खोज्दै हिँड्दा हुन्छ। त्यही भएर चाहिँ अब यस्तो गाडीहरू पनि यहाँ राख्नु हुँदैन होइन। सो त्यो अहिले चाहिँ म निगुरो टिप्न जान्छु होइन, काठमाडौँ लिएर जानुलाई। अनि बिहान बिहान हाम्रो आमाहरू चाहिँ खाना खाने बेलामा यहाँ चिया खाएर बसिरहेको छ यहाँ। मुसुक्क हाँसेपछि त सक्दैन होइन, चिया खाइरहेको छ आमा खाना खाने बेलामा है। खाना खाने बेलामा कति 11 बज्न लागिसक्यो होइन। अब चाहिँ म निगुरो टिप्नलाई ड्यामतर्फ लागिसक्यो होइन। यहाँनिर चाहिँ अरे बाबु रे बाबु, आँप चाहिँ ओभर फलेको छ क्या है। मान्छेहरूले त्यो हेरेको त छैन, टिपौँ भने पनि अहिले नटिप्ने क्या, अहिले टिप्यो भने त ठ्याक्कै देखिहाल्छ। बरु निगुरो टक्क टिपेर यस्तोमा टक्क पोल्टोमा हाल्ने, अनि अनुहार टक्क निगुरो पछि टाप हालिदिनुपर्छ होइन। यहाँ आँपको रुख त ओए कति धेरै त है, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छ यो चाहिँ लिचीको गाउँघरतिर यति धेरै रुखहरू भइसकेछ, अब थाहा पनि थिएन भने म के नआएको, मैले सकाइदिन्छ भनेर होला। म यहाँ आउँदा रुखै रोपिसेन, म काठमाडौँ गएर चाहिँ रुख रोपिसकेछ कि मैले सकाइदिन्छ भने। रे बाबु रे बाबु कस्तो घारी रहेछ त आम्मामामा हो। अब चाहिँ त्यही नि यसो पन्चाइ पन्चाइ निगुरोहरू टिप्नुपर्छ, किनकि मलाई चाहिँ ओभर निगुरो मनपर्छ कि। अनि काठमाडौँ लगेर स्वादले खानुपर्छ, स्वादले होइन। यहाँ मैले पाइसकेँ एउटा, यो पनि खानुहुन्छ है, यो पनि खानुहुन्छ। यहाँ छ, म ट्याङ ट्याङ टिप्छु। यहाँ निगुरो टिपिसकेपछि यहाँनिर है, म आउनुभन्दा अगाडि टिपेर लगिसक्यो। कसले हो यस्तो ह्या, म आउनुभन्दा अगाडि टिपेर लगिसक्यो। यस्तो गाडी गाडीभित्र त छिर्नु पर्ने कुरा भएन। उ यहाँनिर रहेछ निगुरो, ल कहाँ देखाइदिनु, ऊ त्यहाँ हो। देख्नुभयो तपाईँहरूले? देख्नु भएको छैन रहेछ। यहाँ केही, यहाँ यो निगुरो हो क्या। यहाँ जानलाई चाहिँ मैले धेरै धेरै गाडीको उयस गर्नुपर्छ, भित्र छिर्नुपर्छ, यहाँबाट छिर्नुपर्छ। त्यही भएर मेरो हात पनि भ्याउँदैन त्यहाँ। के गर्छु भने म एउटा लौरोले पन्छाउँछु, के त साँपहरू पो हुन्छ कि, अलि दह्रो लौरो चाहियो, झम्ट्यो भने त हान्नुहुन्छ नि त साँपलाई होइन। छन् छन् रास्ता साफ भयो, अब टिप्नुपर्छ। हेर्नु कस्तो दामी हुन्छ है निगुरो त, बुट्टै दामी के बुट्टै। यता पनि मैले देखाएको थिएँ अघि, बिल्लाउँछ कि क्या हो देख्ने बित्तिकै, मलाई अझै बाँच्नु छ भनेर बिल्लाउँछ जस्तो छ हौ यो। भेट्यो भेट्यो। त्यही हो, अब चाहिँ म पोल्टोको प्रयोग गर्छु होइन निगुरो हाल्नलाई। यसरी हामीले पहिला पहिला, अहिले पनि यी समाउँछु थाहा छ तपाईँहरूलाई। पहिला पहिला चाहिँ हामीले यसरी मकैहरू यसरी टक्क राखेर यसमा राख्दै खाँदै जान्थ्यो कि। अब निगुरो त जम्मा तिनवटा छ यहाँ, अब खोज्नु त पऱ्यो नि त। यदि तिनवटा लिएर जानुपर्ने कुरा पनि भएन। उ यहाँ रहेछ, दामी छ है, दामी। हामी चाहिँ पहिला पहिला ओभर खोज्न आउँथ्यो कि यहाँ निगुरो, अनि अहिले चाहिँ धेरै पछि आएको, घारी भइसकेको छ पुरै। पहिला पहिला ओभर लिन आउँथ्यो, साप पनि म त कतिचोटि देखिसकेँ यहाँनिर। पहिला चाहिँ हामीले चाहिँ निगुरो चाहिँ फ्याट फ्याटी देख्थ्यो कि, फ्याट फ्याटी टिप्थ्यो होइन। अहिले त के हो के, कुन चाहिँ घारीमा लुकेर बसेको हुन्छ बसेको हुन्छ भने। पहिला चाहिँ फ्याट फ्याटी टिप्थ्यो, अहिले चाहिँ मैले यति बनाएँ यति बनाएँ। अब यति मात्र लिएर त के जानु है, अझ खोजौँ न। यति बनाएँ, पहिला चाहिँ फ्याट फ्याटी भेट्थ्यो कि, यता हेऱ्यो निगुरो, उता हेऱ्यो निगुरो, जतात्यति निगुरो हुन्थ्यो। अहिले त मान्छेले पनि टिपेर लगिसकेर होला सायद, पाउन गाह्रो छ, तर प्रयास जारी छ। अन्त चाहिँ जानै पर्दैन थियो कि होइन, लाइक यहाँनिर यहाँ अनि यतिमा उयो यो बाँस छ नि हो त्यतिसम्म होइन, 2-3 छाक पुग्ने भेट्थ्यो कि पहिला पहिला। अहिले त छैन छैन, गाह्रो गाइज गाह्रो। अब यसरी साँपको रिक्स लिएर आउनुपर्छ, मिठो खानको लागि त दुःख गर्नै पर्यो नि त होइन, दुःख गर्नै पर्यो। झन् धेरै धेरै खानको लागि धेरै दुःख गर्नुपर्छ, थोरै खानको लागि ठिक्क दुःख गर्नुपर्छ होइन। त्यही हामीले पनि अहिले यति दुःख गरिरहेको छौँ, भोलि पर्सि पनि धेरै दुःख गर्ने धेरै कुराहरू आउँछ, त्यो सब अब झेल्नुपर्छ होइन, दुःख गर्नुपर्छ। त्यही हो। अब यहाँनिर मैले एउटा भेटेँ निगुरो, टिपौँ। अरे यो त एउटै बोटमा एउटा दुईवटा तिनवटा चारवटा, एउटै बोटमा चारवटा यस्तो परेको रहेछ कि, डेन्जर डेन्जर। यहाँ पनि भेट्यो। यहाँनिर चाहिँ एउटा दुईवटा रहेछ, एउटा चाहिँ कुहिएको रहेछ, यसलाई चाहिँ फाल्नुपर्छ होइन, यसलाई चाहिँ फाल्नुपर्छ। यहाँ चाहिँ के हो, बकेना उम्रिनु लागेको रहेछ, यत्रो सानो बोट रहेछ। अब भोलि पर्सि म आउँदा ठुलो हुन्छ, अनि यहीँ हावा खानुपर्छ टक्क आएर। त्यही त हो नि, अब खोजौँ कहाँ छ, यहाँ रहेछ नि त। अरू त कहाँ छ त?
हाम्रो कुमार अङ्कल आम्मा माफिया भएर आउनु भएको छ त, कहाँ जुत्न जानुभएको, जङ लड्न जानुभएको, घारेको चाका झिक्न निगुरो? तपाईँ कता हिँड्नुभयो? कता हो? कहाँ छ भन्नु त? ल बाटी निगुरो टिपेर अब लिएर जाउँ त काठमाडौँ।
काठमाडौँ लाने छैन,
अँ यहाँनिर ठक्क
काठमाडौँ लाने भए बरु घर जा एकछिन, म तँलाई निङ्ग्रो घारी डेन्जर लिएर जान्छु।
किन? होइन होइन, अहिले टिपेर लिएर जाने हो, धेरै नि नलाने, ठिक्क ठिक। तपाईँहरूले रिसेन्टली भ्लगहरूमा देख्नुभयो होला, मैले त निगुरो यतैतिर टिप्थेँ, यतैतिर, यही यतैतिर। अब आज कुमार अङ्कलले कता लिएर जानुहुन्छ त्यहाँनिर जाउँ। निगुरोको खेती जस्तै हो कुमार अङ्कल, निगुरोको खेती जस्तै हो, धेरै छ निगुरो। ए खेती जस्तै त रहेछ नि त। ल कुमार अङ्कलले पनि हेल्प गर्नुभयो टिपेको। तपाईँ चाहिँ के लिन आउनु भएको? घाँस। अब चाहिँ म लौरो लिएर उता जान लागेको। उतापट्टि गाडीमा चाहिँ ओभर निगुरो छ अरे क्या, यता बाटोको उता साइडपट्टि, त्यहीबाट टिप्नु पऱ्यो। अनि पहिला पहिला चाहिँ आमा उता तोरीबारी गएर, लाइक तोरीबारी, अनि यहाँबाट निगुरो हाम्रो हजुरआमाले निगुरो पट्याउ अनि त्यहाँ चाहिँ जिब्रे साग उस्तोहरू चाहिँ ओभर ल्याइसिन्थ्यो क्या। अनि त्यही अब सानैदेखिबाट जङ्गलको खानेकुराहरू अनि यो निगुरो अनि त्यसपछि जिब्रे सागहरू खाने बानी भएर होला आफूलाई त्यही मनपर्छ, ओभर खाना रुच्छ नि, फेरि निगुरो भयो नि त होइन। सो त्यही हो, म चाहिँ उता साइड जान्छु होइन, लौरो लिएर जानु पऱ्यो, किनकि गाडीतिर त साँपहरूले पनि फेरि निगुरो टिप्न गएको यस्तो मौका छोपेर ठुवा पारिदियो भने त अर्को आपद हुन्छ नि त। निगुरो टिप्न गएको रोशन साँपले टोकेर अस्पतालमा भन्ने न्युज आउनुभन्दा अगाडि सतर्क हुनुपर्छ, त्यही हो। Let's go है। अहिले फेरि गाउँतिर मकैको सिजन छ क्या, मकैबारी गोराम गोराम भन्ने फेरि गीत यही बेला निस्किएको छ है। आम्मा मकैबारी गोराम गोराम चाहिँ कसैले नगरौँ है, नगरौँ, यही गीत निस्किएको छ फेरि। हरियो काँक्रो कोराम कोराम रे मकैबारी गोराम गोराम, डेन्जर डेन्जर। अनि हाम्रो घरको नि अब भाँच्ने बाँकी छ, यस्तो चाहिँ गरिसकेको छ अलिकति जतिको भाँच्नु बाँकी छ। सो त्यो अहिले चाहिँ म निस्किन्छु। अब यसरी मोबाइल चलायो भने त म कहिले निस्किने हो मलाई थाहा छैन होइन, त्यही भएर बिस्तारै बिस्तारै मोबाइल अफ गरेर चाहिँ निस्किन्छु म। ऊ आलीमा चाहिँ आइपुगेँ है। उही त्यहाँ त कस्तो डर लाग्ने मान्छे हो, बुई यहाँ के कस्तो हेर्दै कस्तो डर लाग्ने मान्छे, डरै लाग्यो हौ मलाई त। अघिसम्म थिएन त, भर्खर आएको जस्तो लाग्यो। एकछिन अब चुप लाएर बस्नु पऱ्यो। खै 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 के हो झोला सोला बोकेर हिँडेछ यी, डरै लाग्दो हो। अहिले फेरि गाउँघरतिर किडनी चोर धेरै निस्केको छ क्या, मेरो पनि टक्क लिएर गयो भने त कहाँ म त छुनै दिन्न नि, मासाले उल्टै त्यसकै किडनी चोर दिने हो। हट, यस्तो चाहिँ ओभर लागिरहेको छ, त्यही भएर सतर्क हुनुपर्छ है गाइस। गाउँघरतिरै हो क्या जे पनि हुने, सहरतिर पनि हुन्छ तर कम मात्रामा हुन्छ, तर गाउँघरतिर चाहिँ ओभर मात्रामा हुन्छ। त्यही भएर सबैजना सतर्क हुनु होला होइन। अब किनकि मेरो त अब धेरै ब्लगहरू हेर्ने ठुला ठुला मान्छेभन्दा पनि ठिक्क ठिक्कका अनि भाइ बहिनीहरू छन् नि त, अनि त्यही भएर भाइ बहिनीहरूलाई चाहिँ मैले यो भनेको सतर्क हुनुपर्छ है। अब यो गर्मी महिनामा ओभर आउँछ, गर्मी महिनामा, बरु जाडो महिनामा आउँदैन, गर्मी महिनामा ओभर आउँछ। यहाँ चाहिँ बेरा लागेको रहेछ, बेरा अब नाग्दिउँ, सानैदेखि सिकिरहेको हो यो बेरा नाग्न त। क्रिस हिरो। अब यहीँनिर खोज भन्नुभएको थियो, यहाँ कहाँ कसरी खोज्नु यहाँ मैले? आ बाबा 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 जङ्गल छ त, हट कसरी खोज्ने यहाँ मैले? मेरो हतियार, मलाई चाहिँ ठ्याक्कै सानोको याद आयो कि हामी स्कुल जाने बेला चाहिँ हुन्छ नि, अब हामीलाई त कसैले नमस्ते गर्दैन थियो होइन, किनकि हामी सानो थियो, उल्टै हामीले गर्नु पर्थ्यो। त्यही भएर चाहिँ हामी बाटोमा जाने बेला यस्तो प्लान्ट हुन्थ्यो होइन, यस्तो। अनि यसलाई चाहिँ हामीले नमस्ते प्लान्ट भन्थ्यो, तर इङ्ग्लिसमा चाहिँ यसको नाम टच मी not plant हो क्या होइन।
अनि नेपालीमा चाहिँ हामीले नमस्ते प्लान्ट भन्थ्यो। अनि यसलाई नै हामीले यसरी छुएर नमस्ते गराउँथ्यो। अनि यसको फुल हुन्छ नि जुन टिलिली टल्किनेवाला पिङ्क कलरको हुन्छ, यस्तो दामी हुन्छ नि। अनि हामीले चाहिँ यसरी छुन्थ्यौँ, ओइ नमस्ते गर, टक्क टक्क टक्क, नमस्ते गर, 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 नमस्ते गर। मजा आउँछ योसँग खेल्न। ट्याक्क ट्याक्क नमस्ते गर्छ कि लालाक लिरिक हुन्छ है यसरी। अनि त्यहाँ चाहिँ रिस उठ्थ्यो होइन, अनि रिस उठेपछि यसरी उठ्थ्यो, यसरी उठेर यसरी लातीले ठ्याक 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 गरेर सबलाई गराउँथ्यो क्या। अब एकछिनमा म फर्केर आउँदा यो फेरि फ्याक्लाक्क उठिसकेको हुन्छ, त्यो म देखाइहाल्छु होइन। अनि म चाहिँ त्यतातिर नगएको कि ओभर घारी थियो नि त, बरु यतातिर खोजौँ भनेर आएको। यतातिर निगुरो पाउने लक्षणहरू रहेछ कि, यस्तो घाँसहरू रहेछ, लक्षण हो कि यो निगुरो पाउने। त्यो यता एक सर्ट खोज्छु, अनि भेटेन भने चाहिँ बरु त्यहीतिर खोज्छु। यतातिर ओभर घारी छ कि दिनजौ डर लाग्छ नि त, त्यही भएर त्यतातिर नजाने, बरु त्यही नहरतिरै खोज्नु पऱ्यो। यसो एक छाक भयो त पुगिहाल्यो नि, यति जति भयो त। त्यताबाट आएँ, निगुरो थोरै मात्रामा पाएँ, त्यही थोरै मात्राकै टिपेँ मैले। अनि यहाँ मैले भने होइन म त्यहाँबाट आउने बेला उठिसक्छ भनेर, उठिसकेको छ सबैजना, उठिसकेको छ होइन, उठिसकेको छ। ल सबैजनालाई गुड मर्निङ। त्यही हो, अब चाहिँ म फेरि एक सर्ट त्यतै जान्छु, त्यतिबाट चाहिँ निगुरो टिपेर लिएर जान्छु। अनि अरू अरू साग पनि मिसाएर खाने। यति त भेटेँ, यति त जाबो जाबो भन्नुहुन्न, तर मिहिनेत लागेको छ मेरो यसमा। ठुलो कुरा हो यतिको फल मैले पाउनु मिहिनेत गरे अनुसार होइन।
सो अहिले चाहिँ म घरमा आइसकेँ। निगुरो चाहिँ यति जति भयो, थोरै भयो, त्यहाँ थम्बनेलमा देखिसक्नुभयो होला तपाईँहरूले। अनि निगुरो चाहिँ अहिले मैले फ्रिजमा राखेको छु भोलि टक्क जानको लागि। भिडियो के कस्तो लाग्यो भनिदिनु होला, भेट्नुपर्छ नेक्स्ट भिडियोमा। अनि भोलि त अब मस्त लगाएर काठमाडौँ जाने। सो भ्लग हेरिदिइराख्नु होला अनि साथ सपोर्ट माया दिइराख्नु होला। आउने दिनहरूमा चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो यतितिर व्यवस्था गर्छु। Bye bye guys, see you next another vlog. अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye bye guys.